विराटनगर 7 स्थित देशकै ऐतिहासिक विद्यालय आदर्श माध्यमिक विद्यालयले शैक्षिक सत्र 2083 का लागि कक्षा 11 मा भर्ना भएका विद्यार्थीलाई लक्षित गर्दै अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। विद्यालयको सभा हलमा आयोजित कार्यक्रममा नयाँ विद्यार्थीलाई विद्यालयको शैक्षिक वातावरण, अध्ययन प्रणाली, अनुशासन, सहपाठ्य गतिविधि तथा भविष्यका अवसरबारे जानकारी गराइएको थियो। कार्यक्रममा प्रधानाध्यापक सन्तोष पोखरेलले विद्यालयको शैक्षिक दृष्टिकोण, उपलब्धि र आगामी योजनाबारे प्रस्तुति दिनुभएको थियो। उहाँले गुणस्तरीय शिक्षा, प्रविधि मैत्री सिकाइ तथा प्रतिस्पर्धी शैक्षिक वातावरण निर्माणमा विद्यालयले निरन्तर काम गरिरहेको बताउनुभयो। विभिन्न विषय शिक्षकहरूले पनि विज्ञान, व्यवस्थापन र शिक्षा संकायका अध्ययन अवसर, करियर सम्भावना तथा विषयगत विशेषताबारे जानकारी गराउनु भएको थियो। विद्यालयले यस अवसरमा कक्षा 11 मा भर्ना भएका विद्यार्थीमध्ये विज्ञान, व्यवस्थापन तथा शिक्षा संकायमा उत्कृष्ट नतिजा हासिल गर्ने 3 जना विद्यार्थीलाई सम्मान गरिएको थियो। विद्यालयका अनुसार उत्कृष्ट विद्यार्थीलाई सम्मान गर्दै प्रतिस्पर्धात्मक र उपलब्धिमूलक शैक्षिक संस्कृतिलाई थप सुदृढ बनाउने उद्देश्य राखिएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कल्याण लामिछानेको उपस्थितिमा सम्पन्न कार्यक्रममा विद्यालयका पदाधिकारी, शिक्षक, अभिभावक तथा विद्यार्थीहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रममा विभिन्न वक्ताले गुणस्तरीय शिक्षासँगै नैतिकता, नेतृत्व क्षमता र सामाजिक उत्तरदायित्व विकासमा विद्यालयको भूमिकाबारे धारणा राखेका थिए। विद्यार्थीहरूको तर्फबाट एमबिबिएस अध्ययनरत पूर्व विद्यार्थी मनिष खनालले विद्यालयले निर्माण गरेको शैक्षिक आधारले उच्च शिक्षाको सहयात्रामा महत्त्वपूर्ण योगदान दिएको अनुभव सुनाउनु भएको थियो। त्यसैगरी कक्षा 11 मा नयाँ भर्ना भएकी विद्यार्थी रञ्जना कोइरालाले विद्यालयप्रति विश्वास व्यक्त गर्दै उत्कृष्ट नतिजा हासिल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पछिल्ला वर्षहरूमा शैक्षिक उपलब्धि, अतिरिक्त क्रियाकलाप तथा विश्वविद्यालय प्रवेश परीक्षामा सफल विद्यार्थी उत्पादनका कारण आदर्श माध्यमिक विद्यालय विराटनगर क्षेत्रकै आकर्षक शैक्षिक संस्थाको रूपमा स्थापित हुँदै गएको विद्यालय प्रशासनले जनाएको छ। नयाँ शैक्षिक सत्रसँगै विद्यालयले सिकाइको गुणस्तर अभिवृद्धि, करियर परामर्श, डिजिटल शिक्षण प्रणाली तथा विद्यार्थी केन्द्रित कार्यक्रमलाई थप प्रभावकारी बनाउने योजना अगाडि सारेको छ। दर्शकबिन, यो देवकोटा चोकमा अगाडि रहेको एउटा पिपलको रुखको एउटा हाँगो भाँचिएको छ। त्यो धमिराले खाएपछि यो हाँगो भाँचिएर सडक अवरुद्ध भयो। यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू वरपर रमित हेरिराखेका छन्। सडक बिच बाटोमा लडेको छ, अलपत्र स्थितिमा छ। यो कसरी हटाउने भन्ने प्रयास चाहिँ प्रहरीले गरिरहेको यहाँलाई म जानकारी गराउँछु। मान्छेहरू जाममा परेको छन्, मान्छेहरू धमाधम फर्किँदैछन्। यो सडक अवरुद्ध भएपछि यो समस्या आएको छ। यस कारणले गर्दाखेरि अब यो कतिखेर हट्ला भन्ने सबैलाई चिन्ता र चासो छ।
यो यहाँ हटाउने मान्छेहरू पनि आइराखेको देखिरहेको छ। यहाँ अप्ठ्यारो भएपछि यसरी मान्छेहरू हिँडिराखेका छन्। ट्राफिक प्रहरीले चाहिँ हटाउनको लागि प्रयास गरिराखेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो कसरी हटाउने के गर्ने भन्ने चिन्ताले सताएको छ। यो पुरानो कोशी प्रदेश सभा सचिवालय अगाडिको पिपलको रुख हो। लडेकोले गर्दाखेरि यो पोलका तारहरू चुटिएका छन् र यसरी तलतिर झुङ्गेको स्थिति छ। सडकमा यी गाडीहरू यसरी अवरुद्ध भएका छन्, सडक अवरुद्ध छ। तपाईँ देख्न सक्नुहुन्छ यो कोशी हस्पिटलदेखि राइट साइडको कलश फर्माको अगाडि रहेको एउटा बिजुलीको पोलमा पनि विद्युत सर्ट भएर आगलागी भएको छ।